हेलो नमस्ते। आज मिति 2081 साल 11 महिना 4 गते। आज नेप्से 19.56 अङ्कले बढ्दै 2698.03 बिन्दुमा क्लोजिङ दिएको छ र आज नेप्सेको भोल्युम 9 अर्ब 47 करोड बराबरको आएको छ भने आजको नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा एनआरएन परेको छ। टप भोल्युममा हेर्नुहुन्छ भने एनआइबिएलएसटिएफ म्युचुअल फन्ड परेको छ र टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने सरी जिएचएल परेको छ। र आज नेप्से 19.56 अङ्क बढ्दै गर्दा नेप्सेको आरएसआई पनि 57.60 बिन्दुमा आइपुगेको छ र आज सबैभन्दा धेरै बढेर बन्द हुने सेक्टरमा परेको छ फाइनेन्स, त्यसपछि परेको छ होटल एन्ड टुरिज्म, त्यसपछि इन्भेस्टमेन्ट, माइक्रो फाइनेन्स बढेर बन्द भएको देखिन्छ भने त्यसपछि समग्रमा ब्याङ्किङ, डेभलपमेन्ट र अरू सब इन्डेक्सहरू पनि बढेको छ र एउटा नन लाइफ मात्रै आज घटेर बन्द भएको छ। र यहाँ म्याक्डीबाट पनि तपाईँको बाई सिग्नल स्टिल भ्यालिड नै छ। अहिले तपाईँको स्ट्रङ बाई देखिएको छ म्याक्डीबाट चाहिँ। र तपाईँहरू मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने मैले लास्ट विकको नेप्से अपडेटमा चाहिँ हिन्ट दिएको थिएँ, नेक्स्ट विक तपाईँहरूले यो यो सेक्टरलाई वाच गर्नु होला है भनेर भनेको थिएँ मैले। अब कसले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेर्नु होला। र यो चाहिँ तपाईँको इनसाइड बार क्यान्डल बनिरहेको थियो जुन चाहिँ आजको दिनसम्म पनि तपाईँको भ्यालिड नै छ। र आज यदि नेप्सेले यो 2699.79 भन्दा माथि क्लोजिङ दिएको भए भोलिदेखि ऱ्यापिडली बाई आउने थियो र सायद भोलिको दिनमा पनि तपाईँको बाई देख्न सकिन्छ। र वान आवरको टाइम फ्रेमबाट मैले तपाईँहरूलाई देखाएको थिएँ, वान आवरको टाइम फ्रेममा तपाईँको यहाँ चाहिँ आरएसआईमा चाहिँ हिडन बुलिस डाइभर्जन छ, अहिले पनि स्टिल भ्यालिड छ। र यो ब्रेकआउट दिने बित्तिकै तपाईँको नेप्सेको फर्स्ट टार्गेट रहनेछ हाम्रो 2763 चाहिँ नेप्सेको फर्स्ट टार्गेट रहनेछ। र यहाँ आरएसआई पनि डाइभर्जन छ, क्यान्डल पनि तपाईँको हिजोभन्दा माथि बसेको छ। यो आजको 3 आवर्स 4 आवर्सको क्यान्डलमा लास्ट आवरको क्यान्डल माथि बस्नु भनेको एकदमै पोजिटिभ कुरा हो। र यहाँ तपाईँले म्याक्डीमा हेर्नुभयो भने म्याक्डीमा तपाईँको यहाँ चाहिँ बाई सिग्नल दिएको छ जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा, मैले जुम गरेर देखाइदिएँ। यहाँ म्याक्डीबाट चाहिँ स्ट्रङ बाई बनेको छ जुन वान आवरको टाइम फ्रेममा छ। र भोलिको दिनमा पनि नेप्से तपाईँको फर्दर माथि जान्छ भन्ने हाम्रो एजम्पसन हो। र नेप्से तपाईँको भोलिको दिनमा माथि जाँदै गर्दाखेरि चाहिँ यो 2725मा पुगिसकेपछि चाहिँ एउटा सानो करेक्सन आउन सक्छ है। करेक्सन आए पनि तपाईँहरू नआत्तिनु होला। र 2698देखि यो 2666को जोनलाई फेरि पनि एकचोटि 2725मा पुगिसकेपछि फेरि एकचोटि रिट्रेस गर्न चाहिँ आउन सक्छ, त्यतिखेर चाहिँ बेस्ट बाई बन्न सक्छ। त्यसैले बाईको लागि नै हेर्नु होला, सेलको लागि नहेर्नु होला। मैले लास्ट विकको भिडियोमा पनि त्यही भनेको थिएँ र आजको भिडियोमा पनि म त्यही भन्दैछु। नेप्से राम्रो छ, आगामी दिनमा नेप्से राम्रो बढ्नेछ र भोलिको दिनमा यो 2699 ब्रेकआउट दिने बित्तिकै सबै सेक्टरमा चाहिँ बाई आउनेछ। र मैले लास्टमा एउटा हाइड्रो पावरको भिडियो बनाएको थिएँ जुन चाहिँ वान आवरको टाइम फ्रेमबाट बुलिस डाइभर्जन भ्यालिड छ भन्दै गर्दाखेरि आज चाहिँ हाइड्रो पावर पनि बढेर बन्द भएको छ दिनभरि घट्दा पनि। र नेप्से राम्रो नै छ, नेप्सेको तपाईँको अरू खासै त्यस्तो केही भन्नुपर्ने देखिँदैन। जति धेरै बोले त्यति धेरै लामो हुने भएको हुनाले नेप्सेको टार्गेट 2763 र 2793को जोन रहनेछ। अबको टार्गेट 2725मा गएपछि एउटा थोरै करेक्सन आउन सक्छ, तर भ्यालिड करेक्सन हो, नडराउनु होला। र आज सबैभन्दा धेरै बढेर बन्द भएको फाइनेन्स छ। र म समग्रमा सबै सब इन्डेक्स एकचोटि हेर्न चाहेँ। नेप्सेको अपडेट यति नै, भोलि पनि तपाईँले बाईको लागि नै हेर्नुहोला। र ब्याङ्किङ इन्डेक्स तपाईँको ब्याक हुँदै गर्दाखेरि ब्याङ्किङ इन्डेक्स चाहिँ तपाईँको कन्फर्मेसन छैन। ब्याङ्किङ इन्डेक्स चाहिँ तपाईँले केही दिन वेट एन्ड वाचै गर्नुपर्ने हुन्छ कि 1400 ब्रेकआउट भएपछि बाई गर्नुहोला कि त 1326मा रियाक्ट गरिसकेपछि मात्र बाईको लागि हेर्नुहोला। अर्को छ डेभलपमेन्ट। डेभलपमेन्टमा तपाईँको आज एकदम स्ट्रङ क्यान्डल बनेको छ जुन चाहिँ हिजोको क्यान्डलको लो स्विफ्ट गरेर हिजोको क्यान्डलकै बडीभित्र बस्न सफल भएको छ। र डेभलपमेन्ट चाहिँ तपाईँले बाई नगर्नु होला, छ भने भएकै स्टकलाई हेर्नलाई सुझाव दिन चाहेँ मैले। र डेभलपमेन्ट तपाईँको आगामी दिनमा अझै पनि बढ्ने देखिन्छ। र रहेको कुरो आज सबैभन्दा धेरै बढ्नेमा फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरको तपाईँको बुलिस मरबोजु बनाउँदै गर्दाखेरि चाहिँ फाइनेन्स आज 138 अङ्कले बढेको छ जुन 4.94 अङ्क रहेको छ। र फाइनेन्सको टार्गेट अबको रहनेछ 3175। फर्स्ट टार्गेट फाइनेन्सको 3175 रहनेछ भने स्टप लस तपाईँले आजकै क्यान्डलको लोलाई लिएर पनि फाइनेन्स भोलिको दिनमा पनि हेर्न सक्नुहुन्छ है बाइङको लागि। र भोल्युम पनि आज एकदम म्यासिभ आएको छ जुन 1 अर्ब 27 करोड बराबरको रहेको छ फाइनेन्स। र आरएसआई पनि 60लाई ब्रेकआउट दिनलाई रेडी भएर बसेको छ फाइनेन्समा। अर्को छ hotel and tourism. Hotel and tourism पनि तपाईँको रिसेन्टली ब्याक भएको देखिन्छ आज। र होटल एन्ड टुरिज्म पनि ठिकै छ। अब भोलिको दिनमा तपाईँले बाईको लागि हेर्नुहुन्छ भने आजको क्यान्डलको लो पोइन्टलाई नै तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ र फर्स्ट टार्गेट 7051 रहनेछ होटल एन्ड टुरिज्मको। त्यसपछि रहेको छ हाइड्रो पावर। हाइड्रो पावर तपाईँको अब ठिकै बनिरहेको थियो जुन चाहिँ अब दुई दिन घट्दै गर्दाखेरि आजको क्यान्डलले चाहिँ लो स्विफ्ट गरेर हिजोको क्यान्डलको बडीभित्र बस्न सफल भएको छ र आरएसआई पनि 60मा आइपुगेको हुनाले सायद भोलिको दिनमा जान सक्ने देखिन्छ। यदि 3850 ब्रेकआउट गरेर माथि जान्छ भने हाइड्रो पावर एकचोटि माथि जान सक्ने सम्भावना रह्यो जुन फर्स्ट टार्गेट 3892 भने सेकेन्ड टार्गेट तपाईँको 4100 4200को आसपासमा रहनेछ जुन म फेरि पनि कुनै दिन बनाउने छु भिडियो, अब धेरै बोल्यो भने लामो हुनेछ। र हाइड्रो पावर इन्डेक्सले तपाईँको अब आजको लो पोइन्ट ब्रेक नगरेसम्म चाहिँ सेलको लागि नहेर्नु होला।
तपाईँसँग जे जे छ त्यसैलाई वेट एन्ड वाचमा बस्न सक्नुहुन्छ, जुन 3778 रहेको छ है हाइड्रो पावरको लोएस्ट पोइन्ट। अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट आज एकदम थोरै बढेको छ तर पनि राम्रो छ, किनकि हिजोको क्यान्डलभन्दा माथि बस्न सफल भएको छ र यसले पनि फर्स्ट टार्गेट लगभग मिट गर्ने देखियो र त्यो मिट गरेको खण्डमा तपाईँको नेक्स्ट रहनेछ 111 यसको टार्गेट है इन्भेस्टमेन्ट सब इन्डेक्सको, र करेक्सन आयो भने पनि नआत्तिनु होला। अर्को छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि आज ठिकै बढेको छ, जुन चाहिँ रिसेन्टली एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ, जसलाई चाहिँ हामी साइडवेज बस्यो भन्छौँ। यो चाहिँ तपाईँको एकुमुलेसन फेज हो यदि भोल्युम धेरै आउँछ भने, र भोल्युम तपाईँको रेडमा फर्म हुन्छ भने चाहिँ डिस्ट्रिब्युसन फेज हो है, त्यसरी बुझ्नु होला लाइफ इन्सुरेन्सलाई। र लाइफ इन्सुरेन्सको पनि तपाईँको लो 12,946 ब्रेक नगरेसम्म तपाईँले आत्तिनु परेन र माथि जान्छ भने 13,427 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ। अर्को छ manufacturing and processing। Manufacturing and processing continue घट्दै गर्दाखेरि यो पनि लगभग साइडवेज जस्तो देखियो र तपाईँले अलिकति टाइम फ्रेम होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा पनि तपाईँको सायद बाई बन्न सक्छ 6,920 ब्रेक नगरिकन माथि सस्टेन भएको खण्डमा, र टार्गेट रहनेछ 7,399। अर्को छ हाम्रो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स चाहिँ जुन तपाईँको रिसेन्टली बुलिस मरोबुजु क्यान्डल बनाउँदै गर्दा एउटै जोनमा ट्र्यापिङ हुँदै गर्दा आज पनि बुलिस मरोबुजु नै क्यान्डल बनाएको छ र माइक्रो फाइनेन्सको फर्स्ट टार्गेट सायद भोलिको क्यान्डलले मिट गर्नेछ, जुन यसलाई 5296 चाहिँ ब्रेकआउट गर्यो भने 5394 जाने देखियो र माइक्रो फाइनेन्स इन्डेक्स पनि राम्रो छ, हेर्नु होला। माइक्रो फाइनेन्स पनि तपाईँको तल आउने जस्तो देखिँदैन है। अर्को रहेको छ non life insurance। Non life insurance चाहिँ आज थोरै घटेको छ, जुन चाहिँ मेडिकेसन हुने ट्र्यापमा आइसकेको छ क्यान्डलमा। यहाँ तपाईँहरूले चार्टमा देख्न सक्नुहुन्छ, जुन चाहिँ आजको क्यान्डलले टच गरेको छ र भोलिको दिनमा 12,544 प्रोटेक्ट गरेर फर्किन्छ भने नन लाइफ पनि सायद तपाईँको माथि जान सक्छ, किनकि धेरै दिनदेखि घटिरहेको हुनाले यसको टार्गेट अब रहनेछ 13,400। अर्को छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स पनि आज एकदम थोरै बढेर बन्द भएको छ, जुन आरएसआईको पोइन्ट अफ भ्यूबाट पनि राम्रो छ, 60 ब्रेकआउट गर्न लागिरहेको छ र अदर इन्डेक्स पनि तपाईँको यो एउटै जोनमा एकुमुलेसन भएर बसेको छ है। अब यो तपाईँको लो ब्रेक नगरेसम्म तपाईँ आत्तिनु परेन, जुन 2080 रहेको छ र यो तपाईँको माथि जान्छ भने 2172 यसको फर्स्ट टार्गेट रहनेछ अदर इन्डेक्सको है। अर्को छ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स चाहिँ कन्टिन्यू तपाईँको साइडवेज छ। यसमा जम्मा दुईवटा मात्रै स्टक भएको हुनाले यसको बारेमा मैले खासै केही बोलिनँ, सायद यो पनि ब्याक हुने नै देखिन्छ। र भोलिको दिनमा तपाईँले आज जुन जुन सेक्टर बढेको छ त्यसैलाई नै तपाईँले वाच गर्नुहोला कस्तो खालको बन्छ। र भोलिको दिनमा पनि नेप्से घट्ने देखिँदैन, नेप्से जान्छ नै। तपाईँको यो जोनमा रिट्रेस गर्न आएर माथि जान्छ भने पनि राम्रो, तर भोलि सायद जहाँसम्म लाग्छ यो 2699 ब्रेकआउट दियो भने चाहिँ नेप्से तपाईँको कन्टिन्यू माथि जाने देखिन्छ। त्यसैले भएको स्टक होल्डमा बस्नु होला र जबसम्म तपाईँको भ्यालिड करेक्सन अथवा इन्भ्यालिड करेक्सन हुन्छ तपाईँले वेट गर्नु पऱ्यो र माथिल्लो हाई ब्रेकआउट गरेर तपाईँको लोवर लो बनाउँछ भने तपाईँले प्रफिट बुकको लागि पनि हेर्न सक्नुहुन्छ। यति भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।